उनीहरूले खेल्छु भन्यो भने त होइन, धुम 5 त भन्दिनँ, उनीहरूलाई लिएर कुनै लभ स्टोरी बनाउन म होइन अर्को काठमाडौँको 2-4 आना बेच्न रेडी छु।
सकिए पनि बेच्न, सकिए पनि बनाउन रेडी हुनुहुन्छ।
होइन, अहिले फिल्म भनेको होइन, पहिला त 60-70 लाखमा बन्दैन नि त, अहिले त होइन 3 करोड 5 करोड घटी फिल्मै बन्दैन। अब आयु र एलिजेलाई लिएर बनाउने भनेको रोमान्टिक फिल्म हो।
त्यो फिल्ममा तपाईँ कस्तो भूमिका गर्न चाहनुहुन्छ? तपाईँ ड्याडीको भूमिका
मेरो ड्याडीको भूमिका खेल्ने बेला पनि भएको छैन, खेल्यो भने आयुको एउटै छ, तर म चाहिँ अलिक चाँडै बिहा गरेँ नि त।
होइन? तपाईँको छोरा पनि उमेर त लगभग लगभग एउटै छ नि त।
खेलिहाल्यो भने आयुको दाईको रोलमा खेल्नुला अथवा भिलेन खेल्नुला,
होइन, सुहाउँदैन नि जय दाई, कता कता अलिक फरक देखिएन नि, आकाश र पाताल जस्तो देखिन्छ नि जोडी है।
भिलेन खेल्नुला नि त।
भिलेनै खेल्दैन आफ्नै फिल्ममा।
म त जे नै खेल्छु त।
कमसेकम आयुको ड्याडीको रोल गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
मलाई खासै बुढो बन्दा सुहाउला लाग्दैन, तर अस्तिमा मैले हामी छौँ भन्नेमा मैले बुढोकै रोल गरिरहेको छु होइन।
तर हिजो अस्ति भर्खरै एउटा बुढो भन्नु
तर त्यसको लागि मैले धेरै मिहिनेत गर्नु परेको थियो होइन। एलिजेको बिहे होस्, उनीहरूको बिहे हो भने उनीहरूले बोलाए पनि नबोलाए पनि उनीहरूको बिहामा नाच्न जान्छु भनेर त मैले आजभन्दा 1.5-2 वर्ष अगाडि भनेको थिएँ। तर उनीहरूलाई रोक्ला भनेर कसैले मलाई लाग्दैन, किनभने लड्का लड्की राजी तो क्या गरेगा काजी भनेको थियो होइन।
पाजी पनि भन्दा रहेछन् है, लड्का लड्की राजी तो क्या करेगा पाजी।
काजी पाजी लड्का लड्की राजी त कसले के गर्नु क्या। तर केही डलरेहरूले होइन यहाँ पनि कुरा निकाल्न सक्छन् क्या, ए यस्तो कहाँ हुन्छ भनेर होइन। किनभने आयु पनि भर्खरकै केटा हो होइन।
हो त, उनी ह्यान्डसम पनि छन् फेरि।
अब उनीहरूको जेनेरेसन छ, उसको जेनेरेसनको मान्छेले होइन, मेरै छोराको उमेरको होला यिनीहरू पनि होइन, सायद अलिकति के 1-2 वर्ष तलमाथि होला, जेठो होला होइन। यिनीहरूको यो आयुको जेनेरेसनलाई होइन जातपातको मतलबै छैन क्या।
होइन, मैले एउटा कुरो अर्को सुने जय दाइ, तपाईँले नयाँ फिल्म धुम कतै बनाउँदै हुनुहुन्छ अरे?
धुम 5
धुम 5मा कतै कतै एलिजे र आयुषलाई पनि कता कता स्थान दिँदै हुनुहुन्छ कि भनेर अनुमान गरेका छौँ है। यो चाहिँ के हो?
उनीहरूले खेल्छु भन्यो भने त होइन, धुम 5 त भन्दिनँ, उनीहरूलाई लिएर कुनै लभ स्टोरी बनाउन म होइन अर्को काठमाडौँको 2-4 आना बेच्न रेडी छु।
सकिए पनि बेच्न, सकिए पनि बनाउन रेडी हुनुहुन्छ।
होइन, अहिले फिल्म भनेको होइन, पहिला त 60-70 लाखमा बन्दैन नि त, अहिले त होइन 3 करोड 5 करोड घटी फिल्मै बन्दैन। अब आयु र एलिजेलाई लिएर बनाउने भनेको रोमान्टिक फिल्म हो।
त्यो फिल्ममा तपाईँ कस्तो भूमिका गर्न चाहनुहुन्छ? तपाईँ ड्याडीको भूमिका
मेरो ड्याडीको भूमिका खेल्ने बेला पनि भएको छैन, खेल्यो भने आयुको एउटै छ, तर म चाहिँ अलिक चाँडै बिहा गरेँ नि त।
होइन? तपाईँको छोरा पनि उमेर त लगभग लगभग एउटै छ नि त।
खेलिहाल्यो भने आयुको दाईको रोलमा खेल्नुला अथवा भिलेन खेल्नुला,
होइन, सुहाउँदैन नि जय दाइ, कता कता अलिक फरक देखिएन नि, आकाश र पाताल जस्तो देखिन्छ नि जोडी है।
भिलेन खेल्नुला नि त।
भिलेनै खेल्दैन आफ्नै फिल्ममा।
म त जे नै खेल्छु त।
कमसेकम आयुको ड्याडीको रोल गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
मलाई खासै बुढो बन्दा सुहाउला लाग्दैन, तर अस्तिमा मैले हामी छौँ भन्नेमा मैले बुढोकै रोल गरिरहेको छु होइन।
तर हिजो अस्ति भर्खरै एउटा बुढो भन्नु
तर त्यसको लागि मैले धेरै मिहिनेत गर्नु परेको थियो होइन। मेकअप म्यानलाई पनि मलाई पनि धेरै मिहिनेत गर्नु परेको थियो।
रवि केसी दाइले, रवि अरे हाम्रो के पो अशोक रोका दाइले खतरा बनाइदिनु भएको छ तपाईँलाई।
अशोक रोका खतरै बनाउनु भएको छ। हामी छौँ भने चाँडै पनि आउँदैछ। अनि आयु र एलिजेले फिल्म खेल्छु भने नि 2-4 आना फेरि बेच्न तयार छु। अहिले म खासै फिल्म बनाउने म प्लानिङमा छैन, किनभने
यदि तर उहाँहरू मान्नुभएको खण्डमा रातारात स्टोरी बनाएर भए पनि भोलिका भोलि जग्गा बेचेर साइन गराएर फ्लोरमा गइहाल्नुहुन्छ सुटिङमा।
काठमाडौँमा घर छ, मलाई के को डर छ भनेर किनभने अहिले होइन, आयु र एलिजेलाई लिएर बनाउने हो भने अब रोमान्टिक फिल्ममा गीत बढी हुन्छ, गीत बढी भएपछि लगानी अटोमेटिकली बढिहाल्यो होइन।
अब अलिकति
त्यो हिसाबले 2-3 आना होइन, लगभग 4 आना चाहिँ बेच्नु पर्ला।
ल ठिकै छ, तिजको मौका पारेर उहाँहरूले गाना निकाल्नु भयो होइन, त्यति राम्रो चलिरहेछ, ट्रेनिङमा छ गाना, मिलियनका मिलियन गइरहेछ।
म त रेडी छु।
अनि फेरि तिजकै बहानामा अरू गानाहरू आइरहेछ, अचम्मको क्या, सुन्दा पनि अजीब लाग्ने होइन। बालेन शाहसँग बालेन जस्तो
मायाको पोको छ चोखो चोखो रे
के हो यो गानाको बोल?
बिहे अघि दिन्न बढी लै रे, कस्तो कस्तो गीत हो मलाई थाहा छैन।
यो अर्को एउटा गाना भाइरल भएर छ नि, के अरे बालेन शाह त्यो शब्दसँग जोडिएको
कुन चाहिँ बालेन शाह जस्तो पाए पहिला गइदिन्थेँ
होइन, के के आउनु थाल्यो गाना जयदाई?
होइन। जस्तो जस्तो दर्शक जस्तो जस्तो बाहुन बाजे त्यस्तै त्यस्तै सुहा भनेर त होइन, दर्शक पनि त्यस्तै छ त, अब के गर्नु त होइन।
अब सिरानी के अरे सिरा लुगा के अरे ड्रसनाले के पोलिदियो भन्ने, बिस्ताराले पोल्यो भन्ने समथिङ छ।
बिस्ताराले पोल्यो त्यही हेर्छ त ऊ, अहिलेको मिलियन मिलियन भ्युज आइरहेछ। हालसालै मैले एउटा के अरे त्यो के भन्छ ठेट 30 गीत खेलाएको थिएँ म आफैले पनि, खै भ्युजै छैन।
अलिकति शब्द सुनाइदिनु त, कतिपय दर्शकले खोजेर हेर्नुहुनेछ।
मलाई एउटा छ क्वाक क्वाकदेखि गीत च्वाक च्वाक, त्यो चाहिँ शब्दले गर्दाखेरि यो चाहिँ अलिकति मिलियन मिलियन पुग्न लागिसक्यो होइन। अर्को तिजको बेलामा नाचौँ छम्म छम्म भन्ने एउटा
त्यो त हेर्नै छोडिसक्यो हिजो आजकल चेलीबेटीहरूले, दाजुभाइहरूले
सुपा खनालको यति राम्रो गीत छ होइन, अहिले कति 36,000 कि 40,000 भ्युज छ।
मात्रै
अर्को एउटा समीक्षा अधिकारीको गीत खेलेको थिएँ, के अरे मुखैको जुठो खाने कसले हो, कस्तो राम्रो गीत छ होइन, त्यसको नि 40-45 हजार भ्युज छ।
चलेन।
यहाँ त चाहिने
तपाईँले पनि त्यस्तै खालको बनाउनु पर्थ्यो नि, फन्डागिरी टाइपको के, एकदम रमाइलो मरमसला टाइपको होइन।
मैले भने हो त्यो गीत, मैले त्यो गीतको प्रड्युसरहरूलाई होइन, अब गीत त खेलाउने भन्यो होइन, तिमीहरूको त्यो युट्युबमा हालेर मलाई त्यहाँ पैसा नि नउठ्ला भनेर भनेको थिएँ कि मैले, नहुँदै त्यसै भयो।
किन यहाँ त मायाको पोको छ चोखो चोखो, त्यो पनि बे अघि दिन्न रे, बे पछि दिन्छु भनिरहेको छ होइन।
लाजै मर्छ सुन्न पनि है।
अनि बिस्ताराले पोल्यो रे, बिस्ताराले पोल्यो भनेपछि बिस्ताराले पोल्ने कस्तो बिस्तारा रहेछ, सिस्नुको बिस्तारालाई अघि त्यो केटीले, त्यो केटी म चिन्छु है मोडल, फेरि उसँग मैले काम पनि गरिसकेको छु।
होइन, राम्रो हुन्छ, अभिनय राम्रो छ उहाँको।
किन भन्नु यस्तै गीत हेर्छ क्या मान्छेले, अनि ल्याउँदैन त निर्माताले। त्यो बिस्ताराले पोल्यो भने सञ्चिता बोलाखे हो उसको नाम होइन, उसँग नि मैले आजभन्दा 2 वर्ष अगाडि एउटा गीतमा काम गराएको थिएँ कि, ठेट तिज गीत त्यो पनि मलाई थाहा छैन त्यो गीतको बोल के हो अहिले, 1 वर्ष अगाडिको।
चलेन त्यो पनि है।
अब सञ्चिता बोलाखे भनेर कसैले चिनेको थियो त अहिले? अब सञ्चिता भनेर कसैले चिन्दैन, अब त्यो बिस्ताराले पोल्यो भने चाहिँ उसलाई जसले चिन्छ,
दर्शकले पनि यस्तो राम्रो राम्रो गीत सङ्गीतलाई माया गरिदियो भने यो टाइपको आउँदैन नि वास्तवमा भन्यो।
गर्दैन क्या। भने नि जस्तो जस्तो बाहुन बाजे त्यस्तै त्यस्तै सुहा।
निर्देशकहरूले पनि बनाउँदैन नि यस्ता गीतहरू।
राम्रो गीत चल्यो भने त सबले राम्रो बनाइहाल्छ नि। अस्ति हालसालै मैले एउटा राष्ट्रिय गीत खेलेको छु क्या, यस्तो दामी छ होइन, हिमाल पहाड तराई तिनटाले समेटेको छ होइन, 1100 त्यो गीतहरूमा हाई बजेटको गीत, त्यो मेरो विचार झन्डै नै 12-15 लाख खर्च भएको छ एउटै गीतमा।
कति 3000ले मात्रै हेऱ्यो कि कतिले हेऱ्यो त्यो? ए 1100 जम्मा, तर 1100ले हेऱ्यो।
मैले भनेको थिएँ त्यो मेरो साथी होइन, ऊ विदेशबाट आएको थियो अमेरिकाबाट होइन, अनि गीत त बनाउने भने हेर भाइ तेरो गीत चाहिँ चल्दैन है भनेर, होइन चल्छ यतिमा गीत पनि राम्रो छ।
भनेपछि यो अर्थले हेऱ्यो भने त राम्रो राम्रो गीत बनाउनु भनेको बालुवामा पानी खनाए जस्तो हो।
अनि हेर्ने पनि त्यही, अनि कमेन्ट गर्ने पनि त्यही मान्छेले कमेन्ट गरेर यस्ता नि गीत हुन्छ तिज गीत भनेर भन्छ, त्यस्ता मान्छेलाई अगाडि भेट्यो भने त गाला पड्काइदिने हुन्छ क्या, हेर्ने चाहिँ त्यही, अनि फेरि कमेन्ट पनि हान्ने यो के तिजलाई बिगारेर नहेर्न, नहेर्दैछ कसैले निकाल्छ गीत होइन। मायाको पोको छ मेरो मायाको पोको भनेपछि एउटा मुटुको माया पोको नि हुनसक्छ नि, तर मायाको पोको स्टेप कस्तो रहेको छ ए पुरा केटीको टिकचिक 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 मायाको पोको भने त्यही मायाको पोको भने त्यही भने होइन, स्तन भन्न खोजे होइन। अनि त्यस्तो गीत हेर्दैन मान्छे, के तिज गीत भनेर त कमेन्ट लेख्नु सट्टा त्यो गीतलाई आफैले बहिष्कार गर्दै भएन। युट्युब भनेको त आफ्नै मोबाइलमा अथवा ल्यापटपमा अथवा कम्प्युटरमा अथवा टेलिभिजनमा हेर्ने हो नि त,
स्विच अन स्विच अफ गर्ने आफ्नै हातको कुरा हो।
नहेरिदिने, क्लिकै नगर्दै भएन। कसले बनाउँछ त्यसरी?
सबैले राम्रो बनाउनुहुन्थ्यो, त्यसपछि विकृति पनि आउने थिएन।
बनाउँदैन नि। तर यहाँ एकदम एकदम यो डबल स्ट्यान्डर्ड मान्छे बढी भयो, डबल स्ट्यान्डर्ड मान्छेहरू बढी भयो क्या। पहिला नेपालीहरूलाई विश्वमा वीर गोर्खाली भनेर चिन्थ्यो क्या, अहिले आएर यस्तै घिनलाग्दो भनेर चिन्न थालिसक्यो। एक त नेताहरूले बिगारिरहेछ। पहिला पहिला विदेश जाँदा नेपालबाट भनेपछि होइन ओ कस्तो इज्जत दिन्थ्यो क्या। हालसालै एक ठाउँमा म विदेश जाँदा होइन हाम्रो त पासपोर्ट दिएन त फट भन्ने टाइपले गर्दो रहेछ पुलिसहरूले क्या एयरपोर्टमा। नेपालबाट आउने त्यति गिराउनु थालेपछि यो गर्दा के भन्दा यस्तै राम्रो चिज नहेर्ने। जस्तो फिल्ममा पनि भन्छ नि मान्छेले के अरे सेक्सी फिल्म भयो, कुनै छाडा फिल्म भयो भन्छ नि, त्यही फिल्म हिट भइरहेको हुन्छ फेरि। अनि जस्तै त्यो हाम्रो निमेश अधिकारीले एउटा नाला पानी के भन्ने फिल्म बनायो नि होइन, कसले हेऱ्यो त? हलमा त चलेन। अब
भनेपछि हाम्रा दर्शकहरूले प्रायः त्यस्ता नराम्रा कुराहरूलाई धेरै प्रायोरिटी दिनुहुन्छ
पर्सिबाट हाम्रो रमित ढुङ्गाना मेरो त मामा हो होइन, उहाँले एउटा नमेटिने घाउ भन्ने फिल्म बनाउनु भएको छ क्या, 33जना एसिड भिक्टिमहरूको कथामा। त्यही फिल्म हेर्न नजाला भन्ने डर लागिसक्यो।
है।
यहाँ त राम्रो फिल्म हेर्दै हेर्दैन। उहाँले पहिला Buddha was born in Nepal film बनायो होइन, उहाँले स्कुल कलेजमा देखाएर स्कुल कलेजमा देखाएर पैसा उठायो, आफ्नो ठाउँमा छ।
8 वर्ष अगाडिको कुरो हो यो।
हलमा त 100 पनि नचलायो होइन त्यो फिल्म। बुद्ध त हाम्रो हो नि त, हाम्रो देशमा जन्मेको हो भनेर होइन। रमित ढुङ्गानाले त्यत्रो त्यो यो बाटोमा ढुङ्गा हान्दैमा आन्दोलन हुँदैन नि त, त्यो यो त सबभन्दा ठुलो आन्दोलन थियो क्या, Buddha was born in Nepal भन्ने फिल्म।
हिट हुनुपर्थ्यो वास्तवमा, हेरिदिनु पर्थ्यो दर्शकले।
कसले हेर्नु गयो हलमा? उहाँले विभिन्न,
यही प्रश्न म तपाईँलाई गर्छु, तपाईँले चाहिँ हेर्नुभयो कि भएन?
मैले त कतिचोटि हेरेँ नि
कहानी भन्नुहोस् त अलिकति त्यो विषयको।
Buddha was born in Nepal. विदेशको स्कुल कलेजहरूमा बुद्ध के अरे इन्डियामा जन्म भनेर पढाइरहेको हुन्छ, त्यसपछि रमित ढुङ्गानाको पात्रले यो चाहिँ, तर यो कथा भन्न नमिल्ने थियो, उहाँको अझ चल्न पाइन्छ भने मतलब होइन।
ए भनेपछि हेर्नु भएको रहेछ, ल हेर्नु भएको रहेछ।
यस्तो फिल्म नेपालमा हेर्दैन क्या, चल्ने कुन त लुट चल्ने होइन नेपालमा। मेरो तत साह्रै सप्रेसनी पत्री सुपर हिट, त्यसमा राँडीको बान यसलाई भेट्यो भने त ढुङ्गाले हानिदिन्छु भनिरहेको सबै छ, सेन्सरबाट पास भएको छ फेरि तेरि म्याच चिनी च्यापत्ती यस्तो भने नि फिल्म हिट हुन्छ। तर मेरो एउटा हुन्छ दुलै रानी भन्ने फिल्म एकदमै राम्रो रोमान्टिक लभ स्टोरीमा बनाएको थियो, त्यो फिल्म फ्लप फेरि।
सेन्सरबाट पास हुन्छ है यस्तो शब्दहरू।
तत साह्रै सप्रेसनी पत्रीभन्दा एक महिना अगाडि चलाएको त्यो फिल्म, त्यो सुपर फ्लप। एक महिनापछि तत साह्रै सप्रेसनी पत्री आएको सुपर डुपर हिट।
हुन्छ जयदाई, हुन्छ जयदाई, आज लामो समयपछि कुराकानी हुन पायो, हामी पनि खुसी छौँ, लाग्छ तपाईँ पनि खुसी हुनुहुन्छ। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु भन्न चाहनुभएको होइन? हस्, यहाँलाई धन्यवाद।
गरिदिनु। अन्त्यमा जाँदा जाँदै आयु र अलिजेको गीत हेर्नु होला, उहाँहरूले एउटा उदाहरणीय काम, उदाहरणीय जोडी बन्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना, यस्तै अगाडि बढ्नु। धन्यवाद, नमस्ते।